हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। त साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईलाई ई पासपोर्ट सम्बन्धी जानकारी दिनेछौँ। त यो नेपालमा भर्खर नेपाल सरकारले लागू गरेको छ ई पासपोर्ट। त यो ई पासपोर्ट चाहिँ हामीले कसरी चाहिँ अब अप्लाई गर्ने, यसको लागि चाहिँ के के प्रोसेसहरू गर्नुपर्छ, कसरी चाहिँ हामीले ई पासपोर्ट बनाउन सक्छौँ र कुन कुन डकुमेन्ट चाहिँ हामीलाई ई पासपोर्टको लागि आवश्यक पर्छ, यो सम्बन्धी तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। यसको लागि चाहिँ तपाईँले हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन स्टेप बाई स्टेप हेरिदिनु होला। त साथीहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला। यदि आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। त ई पासपोर्ट कसरी बनाउने यो सम्बन्धी हामी तपाईँलाई सम्पूर्ण जानकारीहरू दिन गइरहेका छौँ। यसको लागि चाहिँ अब हामी तपाईँलाई कम्प्युटर स्क्रिनबाट नै तपाईँलाई देखाउनेछौँ। तपाईँले सहिले चाहिँ मोबाइल स्क्रिनबाट मोबाइलबाट पनि सहिले गर्न सक्नुहुन्छ। यो चाहिँ अब हामीले चाहिँ तपाईँलाई स्टेप बाई स्टेप देखाउन गइरहेको छौँ। आउनुहोस्, अब चाहिँ हामी कम्प्युटरबाट नै यसको भिडियो सुरु गर्न गइरहेको छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरू, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ हामीले सुरुमा अनलाइन फर्म भर्नको लागि चाहिँ हामीले एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। हामी चाहिँ गुगल क्रोम ब्राउजर ओपन गर्न गइरहेका छौँ। अब ब्राउजरमा आइसकेपछि हामी चाहिँ यसको वेबसाइटमा जान्छौँ। यसको वेबसाइटको लिङ्क चाहिँ तपाईँलाई हामीले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यहाँबाट सहिलेसँग क्लिक गरेर तपाईँ जान सक्नुहुन्छ। जस्तै हामीले यहाँ राखेका छौँ, सेभ गरेर हेर्न सक्छौँ ई पासपोर्ट भनेर यहाँ यसको रहेको छ लिङ्क। जस्तै हेर्न सक्छौँ URL emrtds.nepalpassport.gov.np यसको वेबसाइट रहेको छ। तपाईँ यो एड्रेस टाइप गरेर सहिले यसमा जान सक्नुहुन्छ र यो लिङ्क हामीले चाहिँ यसको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ र त्यहाँबाट सहिले जान सक्नुहुन्छ। अब यसपछि हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ यस्तो इन्टरफेस ओपन भएको छ। यहाँ हामीलाई दुईवटा अप्सन दिएको छ, अप्लाई फर पासपोर्ट राजधानीको लागि आवेदन, एडिट भ्यू एप्लिकेसन आवेदन संशोधन वा हेर्न। यदि तपाईँ अलरेडी भरिसक्नु भएको छ, कुनै एडिट इन्फर्मेसनमा एडिट गर्नुपर्नेछ, थपघट गर्नुपर्नेछ, त्यति बेला चाहिँ एडिटबाट सहिले गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले सुरुमा चाहिँ नयाँ भर्नु छ, यति बेला चाहिँ हामीले अप्लाई फर पासपोर्टमा जानुपर्ने हुन्छ। त्यसमा हामी क्लिक गर्छौँ। अब यहाँ हामीलाई चाहिँ तल देखाइएको छ, हेर्न सक्छौँ हामीले विभिन्न अप्सनहरू, टाइप्स अफ एप्लिकेसन, पहिलो पटक राजधानी लिन, म्याद सकिएको नवीकरण गर्न, हराएको चोरी गएको सट्टामा, बिग्रिएको राजधानीको सट्टामा। अब हामीले चाहिँ यसमा चाहिँ अप्लाई फर पासपोर्टमा क्लिक गर्छौँ र यहाँ तल हामीलाई चारवटा अप्सनहरू देखिन्छन्। अब हामी चाहिँ पहिलो पटक लिन गइरहेका छौँ, यसैले चाहिँ फर्स्ट इस्युमा जान्छौँ। यदि रिन्यूको लागि हो भने हामी रिन्यूमा जान्छौँ र रिप्लेसमेन्ट हो, चोरी भएको छ, हामीले नयाँ लिनुपर्ने छ, त्यति बेला चाहिँ हामी रिप्लेसमेन्टमा जान्छौँ। अब अहिले चाहिँ हामी चाहिँ फर्स्ट इस्युमा जानुपर्ने हुन्छ। अब यसपछि हाम्रो अगाडि हेर्न सक्छौँ यस्तो इन्टरफेस आएको छ र यसमा चाहिँ हामीलाई विभिन्न इन्फर्मेसनहरू दिएको छ। यो पढेर मात्र प्री इनरोलमेन्ट गर्नु होला भनेको छ। यसमा चाहिँ हामीलाई के के शर्तहरू छ यो सम्पूर्ण जानकारीहरू यसमा पढेर मात्र तपाईँले भर्नुपर्ने हुन्छ। जस्तै भनिएको छ, राजधानीको निवेदन पेस गर्नको लागि प्री इनरोलमेन्ट पहिलो चरण हो। लाइभ इनरोलमेन्ट गर्ने ठाउँमा गएर बायोमेट्रिक विवरण, तस्बिर खिच्ने, औँठा छाप लगाउने आदि उपलब्ध गराएपछि मात्र यो चरण पुरा हुन्छ भनिएको छ। यसरी भरेको निवेदन सच्याउन र लाइभ इनरोलमेन्टको लागि बुक गरेको मिति 15 दिनभित्र परिवर्तन गर्न सकिनेछ भनेको छ। यदि तपाईँले मिति चेन्ज गर्नुपर्नेछ त 15 दिनभित्र चाहिँ सहिले चाहिँ मिति चेन्ज गर्न सक्नुहुन्छ। प्री इनरोलमेन्ट गरेको निवेदन अनिवार्य रूपमा प्रिन्ट गरेर कागजातसहित पेस गर्नुपर्दछ। यदि त्यो हरायो भने पुनः लगइन गरेर अर्को प्रिन्ट निकाल्नुपर्छ भनिएको छ। हामीलाई चाहिँ यसको चाहिँ फोटोकपी चाहिँ लगेरै जानुपर्ने हुन्छ, हामीले चाहिँ भरेको प्रिन्टको PDF। त्यस्तै छ हाम्रो चाहिँ यदि लाइभ इनरोलमेन्टको लागि समय लिएको दिन सार्वजनिक बिदा पऱ्यो भने अर्को समय बुक गर्नुपर्छ। यस्तो अवस्थामा चाहिँ निवेदनले कि त 15 दिनभित्र अर्को समय लिनुपर्छ कि त उक्त समयभित्र सिधै इनरोलमेन्ट गर्ने ठाउँमा जानुपर्छ भनिएको छ। त्यस्तै अब यसमा चाहिँ हाम्रो चाहिँ अब अप्सन चुज गर्नुपर्ने हुन्छ। हामीले अर्डिनरी 34 पेज र अर्डिनरी 66 पेज। यदि चाहिँ हामी नर्मल्ली आफ्नो पर्सनल युजको लागि हो भने चाहिँ हामी 34 पेजको लिन्छौँ र यदि बिजनेस युजको लागि चाहिँ बढी हामीले चाहिँ बाहिर गइराख्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ हामी अर्डिनरी पेज लिन सक्छौँ। अब अहिले चाहिँ हामी अर्डिनरी 34 पेजको लिन्छौँ, हामी यसमा क्लिक गर्छौँ र अब हामीले चाहिँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ, हेर्न सक्छौँ विन्डो। अब यसमा चाहिँ हामीले चाहिँ म यो माथिको सबै कुराहरूमा सहमत छौँ भनेर चाहिँ यसमा I एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि अब हाम्रो अगाडि हेर्न सक्छौँ एउटा फर्म ओपन भएको छ। अब यसमा चाहिँ हामीले आफ्नो सम्पूर्ण डिटेलहरू भर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले आफ्नो नागरिकताहरू चाहिँ अब नजिक लिएर चाहिँ सहिलेसँग चाहिँ सही डिटेलहरू भर्नु होला। यदि यसमा मिस्टेक भयो भने हाम्रो चाहिँ यी पासपोर्टमा पनि मिस्टेक हुन्छ र सहिलेसँग पासपोर्ट फेरि बिग्रिन सक्छ। त्यसैले चाहिँ एकदम नहतारिएर आरामसँग चाहिँ तपाईँले आफ्नो डिटेलहरू चाहिँ एकदम हेरेर चाहिँ भर्नु होला। अब यसमा चाहिँ तपाईँलाई हामीले एउटा डेमो चाहिँ कसरी भर्ने सम्पूर्ण यसमा जानकारी दिने गइरहेका छौँ। यसमा डेमो भरेर देखाउँछौँ, तपाईँले चाहिँ यसमा आफ्नो डिटेलहरू भर्नु होला। मैले चाहिँ एउटा डेमोको लागि चाहिँ एउटा फर्म भरेर देखाउन गइरहेको छु। यसमा लास्ट नेम राख्नुपर्ने हुन्छ तपाईँले। जस्तै हामी लास्ट नेम यहाँ राख्यौँ थापा, हामी यहाँ क्लिक गर्छौँ थापा। अब यसमा मिडल नेम या फर्स्ट नेम दुइटै यसमा एउटैमा राख्नुपर्ने हुन्छ, फर्स्ट नेम र मिडल नेम। अब यसमा हामी नाम राख्छौँ जस्तै थापा राम, राम थापाको बनाउन गइरहेको छौँ जस्तै।
थापा राम अब लेख्नुपर्ने हुन्छ हामीले। यदि बहादुर छ, कुमार छ, यसमा चाहिँ यसको पछाडि थप्न सक्छौँ हामी सहिलेसँग। अब चाहिँ हामीले जेन्डरमा चुज गर्नुपर्ने हुन्छ, मेल फिमेल। यसमा अब हामी मेल चुज गऱ्यौँ। त्यस्तै अब डेट अफ बर्थ यहाँ राख्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ डेट अफ बर्थ चाहिँ इङ्ग्लिस डेट अनुसार मागेको छ। यसमा हामी डेट अफ बर्थ राखिदिन्छौँ, जस्तै 1994। अब यहाँबाट हामीले टाइप गर्दाखेरि आइरहेको छैन। तपाईँले चाहिँ सहिलेसँग यो क्यालेन्डरमाथि क्लिक गरेर चाहिँ यहाँ डेट चुज गर्नुपर्ने हुन्छ। अब यहाँ गएर हामी सहिलेसँग यहाँबाट हेर्न सक्छौँ, डेटहरू यहाँबाट मिलाउँछौँ। हामीले इयर चुज गर्छौँ पहिला, चाहिँ 1994 राख्यौँ र यसमा चाहिँ हामीले अब मन्थ राख्यौँ जनवरी। अब यसमा डे राख्छौँ 2, यसरी 1994 1 मन्थ 2 डे यसरी राख्यौँ। त्यसपछि अब यहाँ if this exact date for birth भनेको छ, यसमा यस गर्छौँ हामी। अब यतातिर चाहिँ हामीलाई नेपाली डेट मागिरहेको छ। अब चाहिँ हामीले यता नेपाली डेट टाइप गर्नुपर्ने हुन्छ। अब यदि हामीलाई चाहिँ इङ्ग्लिस डेट थाहा छ, नेपाली डेट थाहा छैन, त्यति बेला चाहिँ हामीले इङ्ग्लिस डेटलाई नेपाली डेटमा कसरी कन्भर्ट गर्ने त्यो सम्बन्धी जानकारी दिन गइरहेका छौँ। यसको लागि चाहिँ हामीले यहाँ डेट कन्भर्टर युज गर्न सक्छौँ। हामी डेट कन्भर्टरमा जान्छौँ वेबसाइटमा। अब यहाँ सहिलेसँग हेर्न सक्छौँ, हाम्रो अगाडि हाम्रो पात्रो आएको छ। अब हामी यहाँ क्लिक गर्छौँ। अब हामीले सुरुमा चाहिँ कन्भर्ट टु नेपालीमा क्लिक गर्छौँ। अब यहाँ हामीले इङ्ग्लिस डेट राख्छौँ, जस्तै हाम्रो रहेको छ जनवरी 2 रहेको छ। अब यसमा चाहिँ हाम्रो इयर रहेको छ 1994। यहाँबाट हामी इयर चुज गर्छौँ। अब चाहिँ हामी कन्भर्टमा क्लिक गर्छौँ। अब हेर्न सक्छौँ हाम्रो अगाडि आइसकेको छ 2050 पुस 18। अब चाहिँ हामीले यहाँ डेट राख्नुपर्ने हुन्छ 2050 पुस महिना भनेपछि हाम्रो रहेको छ 9 महिना 09 र त्यस्तै हाम्रो गते रहेको छ 18। यसमा 18 लेख्छौँ हामी। अब यसरी हाम्रो नेपाली डेट आइसकेको छ। यति गरेपछि अब चाहिँ हामीले यसमा डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ। हाम्रो कुन डिस्ट्रिक्टमा चाहिँ जन्मेको थियो त्यो जन्मेको चाहिँ हाम्रो जिल्ला राख्नुपर्ने हुन्छ। यसमा जस्तै राख्यौँ हामीले कञ्चनपुर, हामी कञ्चनपुरमा क्लिक गऱ्यौँ। त्यस्तै बर्थ कन्ट्री हामी नेपाल चुज गऱ्यौँ। नेसनालिटी हाम्रो नेपाली रहेको छ। त्यसपछि अब चाहिँ फादर्स नेम राख्नुपर्ने हुन्छ यसमा। अब फादर नाम राख्यौँ हामीले थापा। अब यसमा फर्स्ट नेम फादरको कमल। यति गरेपछि अब मदर्स नेम राख्नुपर्ने हुन्छ। मदर्स नेम रहेको छ थापा लक्ष्मी। अब यति गरिसकेपछि अब हामीले यहाँ हेर्न सक्छौँ नेक्स्ट स्टेप सिटिजन इन्फर्मेसन, नागरिकता सम्बन्धी इन्फर्मेसनहरू यसमा राख्नुपर्ने हुन्छ। अब हामी यसमा क्लिक गर्छौँ। अब हामीले नेसनालिटी आइडेन्टिटी राख्नुपर्ने हुन्छ, जस्तै नेसनल आइडेन्टिटी नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर। यसको लागि चाहिँ हामीलाई राष्ट्रिय परिचय पत्रको आवश्यकता पर्न जान्छ र हामीले चाहिँ राष्ट्रिय परिचय पत्र बनाइसकेपछि मात्र चाहिँ हाम्रो यो ई पासपोर्ट बनाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ यदि तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने राष्ट्रिय परिचय पत्रको लागि चाहिँ कसरी अनलाइन फर्म भर्ने यो सम्बन्धी सम्पूर्ण जानकारी सहित हामीले भिडियो अलरेडी बनाइसकेका छौँ। त्यो भिडियो चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ र त्यो भिडियोमा चाहिँ त्यो डिस्क्रिप्सनमा गएर लिङ्कमा क्लिक गरेर सहितले भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको लागि अनलाइन फर्म भर्न सक्नुहुन्छ र सहितले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाईँले यसमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर राख्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले डेमोको लागि एउटा राष्ट्रिय परिचय पत्र नम्बर राख्न गइरहेका छौँ। अब यति गरिसकेपछि अब यहाँ हेर्न सक्छौँ हामीले सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ। यसमा नागरिकता नम्बर, अब हामी नागरिकता नम्बर राख्छौँ। अब एउटा हामी नागरिकता नम्बर राख्यौँ डेमोको लागि। तपाईँले चाहिँ आफ्नो नागरिकता नम्बर, ओरिजिनल नागरिकता नम्बर राख्नु होला। यसमा चाहिँ तपाईँले कुनै पनि स्ल्यास या ड्यास राख्न पाइँदैन, डाइरेक्ट सबै नागरिकता नम्बर एउटैमा जोडेर राख्नुपर्ने हुन्छ। अब यति गरेपछि हामीले सिटिजनसिप यो चाहिँ हाम्रो डेट कुन डेटमा चाहिँ इस्यु भएको थियो त्यो डेट राख्नुपर्ने हुन्छ। जस्तै कुन डेटमा तपाईँले चाहिँ यो नागरिकता बनाउनु भएको थियो, हामी डेट राख्न गइरहेका छौँ 2070 02 03 राख्यौँ। अब यति गरिसकेपछि चाहिँ हामी कुन डिस्ट्रिक्टबाट चाहिँ हामी नागरिकता बनाएका थियौँ त्यो चुज गर्न गइरहेका छौँ। यसमा चाहिँ हामी आफ्नो डिस्ट्रिक्टको नाम राख्नुपर्ने हुन्छ, जुन डिस्ट्रिक्टबाट चाहिँ हामी नागरिकता इस्यु गरेका थियौँ। जस्तै हामीले कञ्चनपुर राख्यौँ। अब तपाईँले यसमा चाहिँ अब यदि विदेशबाट बनाउनु भएको छ भने चाहिँ यहाँनिर चाहिँ यो टिक हामीले युज गर्छौँ। अहिले चाहिँ हामीले अलरेडी नेपालबाट बनाएका छौँ, यसमा यो टिकमा चाहिँ हामीले कुनै पनि क्लिक गर्नु पर्दैन। अब यति गरेपछि एप्लिकेन्ट कन्ट्याक्ट इन्फर्मेसन, यसमा चाहिँ कन्ट्याक्ट डिटेल यहाँ राख्नुपर्ने हुन्छ। सम्पर्क व्यक्तिको चाहिँ यदि आफ्नो पनि राख्न सक्नुहुन्छ, अरू घरमा कुनै अरू व्यक्तिको राख्न सक्नुहुन्छ तपाईँले। अब यसमा चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, हामी मोबाइल नम्बर राख्न गइरहेका छौँ।
अब मोबाइल नम्बर राखेपछि यहाँ इमेल आइडी राख्नुपर्ने हुन्छ एउटा तपाईँले सम्पर्कको लागि। यो चाहिँ तपाईँले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यहाँ हेर्न सक्छौँ हामीले चाहिँ यो जुन स्टार स्टारवाला टिकहरू दिएको छ, अप्सनहरू छ, यो स्टारमा चाहिँ सम्पूर्ण स्टारवाला अप्सनमा चाहिँ हामीले भर्नै पर्ने हुन्छ। यदि स्टार दिएको ठाउँमा चाहिँ हामीले डकुमेन्टहरू चाहिँ फिलअप गरेन भने चाहिँ हाम्रो चाहिँ यो फर्म चाहिँ यो एप्रुभ हुँदैन। यसमा चाहिँ सम्पूर्ण डिटेलहरू हामीले भर्नुपर्ने हुन्छ। जस्तै कि हेर्न सक्छौँ यसमा चाहिँ हामीले अप्सनमा दिएको छ, यसमा भर्न पनि सक्छौँ र नभर्न पनि सक्छौँ। अब हाम्रो चाहिँ मेन एड्रेस, स्ट्रिट एड्रेस दिनुपर्ने हुन्छ। जस्तै हाम्रो रहेको छ पुनर्वास। अब हाम्रो मेन एड्रेस वार्ड भनेको छ, हामीले वार्ड नम्बर राख्नुपर्ने हुन्छ यसमा जस्तै। त्यसपछि अब चाहिँ हामीले कन्ट्री अलरेडी चुज भएको छ, हेर्न सक्छौँ नेपाल। अब चाहिँ यसमा चाहिँ हामीले प्रोभिन्स छान्नुपर्ने हुन्छ, आफ्नो आफ्नो प्रदेश छान्छौँ। जस्तै हाम्रो रहेको छ सुदूरपश्चिम। अब यसमा तपाईँले जिल्ला छान्नुपर्ने हुन्छ आफ्नो, हामीले कञ्चनपुर छान्यौँ। अब यति गरेपछि अब चाहिँ हामीले चाहिँ म्युनिसिपालिटी छान्नुपर्ने हुन्छ। जस्तै हाम्रो पुनर्वास म्युनिसिपालिटी रहेको छ, हामीले पुनर्वास छान्यौँ। यति गरेपछि अब contact detail in case of emergency, जरुरी परेमा सम्पर्क गर्ने विवरण भनेको छ, यसमा पनि भर्न सक्नुहुन्छ तपाईँले। अब यसमा पनि सम्पूर्ण डिटेलहरू भर्नुपर्ने हुन्छ। जस्तै आफ्नै डिटेल भर्न सक्छौँ या अरू घरमा भएको आफ्नो अरू सदस्यहरूको भर्न सक्छौँ हामी। जस्तो अहिले आफ्नै राखिरहेका छौँ हामी, यहाँ राख्यौँ थापा राम। अब चाहिँ हामी स्ट्रिट भिलेज यसमा राख्छौँ हामी पुनर्वास। यसमा हामी वार्ड नम्बर राख्छौँ। यसमा चाहिँ हामीले प्रोभिन्स राख्नुपर्ने हुन्छ। जस्तै हामी सुदूरपश्चिम राख्छौँ, अनि डिस्ट्रिक्ट राख्छौँ हामी, अनि कञ्चनपुर राख्यौँ। त्यस्तै अब हामी म्युनिसिपालिटी राख्नुपर्ने हुन्छ, पुनर्वास म्युनिसिपालिटी राख्यौँ। अब चाहिँ यसमा फोन नम्बरहरू तपाईँले राख्न सक्नुहुन्छ। जस्तो तपाईँले यसमा आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ, सम्पर्कको लागि सजिलो हुन्छ। यसरी फोन नम्बर राखिसकेपछि अब चाहिँ हामीले यहाँ सेभ गर्नुपर्ने हुन्छ। यदि चाहिँ बाइचान्स हाम्रो चाहिँ मिस्टेक भयो बिचमा, यो चाहिँ नेट गयो या लाइट गयो, कुनै कनेक्सन गयो, त्यति बेला चाहिँ हामीले सेभ गरेर राख्दाखेरि चाहिँ पछि यसैबाट फेरि सुरु गर्न सकिन्छ। र त्यसको लागि चाहिँ तपाईँ सहिलेसँग सेभ एज ड्राफ्टमा सेभ गरेर राख्न सक्नुहुन्छ र पछि फेरि यो आइडी नम्बर हालेर चाहिँ सहिलेसँग चाहिँ अगाडि कन्टिन्यू गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामी सेभ एज ड्राफ्टमा जान्छौँ र यहाँ सेभ गर्छौँ। हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ एउटा यो रिक्वेस्ट नम्बर दिएको छ, यसलाई हामी कपी गरेर चाहिँ राख्न सक्छौँ, पछि चाहिएको ठाउँमा चाहिँ यसलाई युज गर्न सक्छौँ। अब हामीले फिनिसमा क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर। अब यति गरिसकेपछि हामीले रिक्वेस्ट नम्बर राखेका छौँ र रिक्वेस्ट नम्बर राखेर चाहिँ हामीले सहिलेसँग चाहिँ यसमा फेरि रिइन्टर गर्न सक्छौँ। जस्तै हेर्न सक्छौँ एडिट भन्ने अप्सन दिएको छ हामीलाई, एडिटमा जान्छौँ र यहाँ आफ्नो रिक्वेस्ट नम्बरलाई पेस्ट गर्छौँ र यहाँ हामीले जन्ममिति छान्नुपर्ने हुन्छ। जस्तै हामीले जन्ममिति राखेका थियौँ 1994 जनवरी 2। अब यसरी चाहिँ हाम्रो बाइचान्स कुनै कारण चाहिँ हाम्रो बिचमै छुट्यो, त्यति बेला चाहिँ हामीले फेरि यसरी नै नम्बर हानेर चाहिँ सहिलेसँग यसमा सर्च गरेर फेरि त्यहीँबाट हामी कन्टिन्यू गर्न सक्छौँ। हेर्न सक्छौँ यसरी चाहिँ कन्टिन्यू भएको छ हाम्रो अगाडि फर्म। अब हामीले यति गरेपछि नेक्स्ट गर्छौँ। अब हाम्रो चाहिँ सेकेन्ड स्टेप आएको छ। अब यसमा चाहिँ हाम्रो चाहिँ यो हाम्रो डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसमा हामीलाई आवश्यक पर्ने डकुमेन्ट भनेको चाहिँ हाम्रो नागरिकता, मेन चाहिँ नागरिकताको आवश्यकता पर्छ। नागरिकताको फ्रन्ट र ब्याक दुइटै साइडको फोटोहरू चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ खिचेर। जस्तै हामीले यसमा चाहिँ फ्रन्ट साइडको फोटो हाल्छौँ, हामी यो बटनमा क्लिक गरेर एउटा फोटो हाल्छौँ, डेमो फोटो तपाईँको लागि। त्यस्तै यता चाहिँ तपाईँले ब्याक फोटो अपलोड गर्नुपर्ने हुन्छ। ओपन गर्छौँ। अब चाहिँ हामी नेक्स्टमा जानुपर्ने हुन्छ। अब चाहिँ हामी यसको फाइनल स्टेजमा आइरहेका छौँ। यहाँ हेर्न सक्छौँ। अब चाहिँ हामीले बुक your appointment, अब यहाँबाट चाहिँ हामीले चाहिँ एपोइन्टमेन्ट डेट बुक गर्नुपर्ने हुन्छ, आफ्नो लोकेसन बुक गर्नुपर्ने हुन्छ, कुन जिल्लाबाट भर्ने, कुन ठाउँबाट भर्ने। यहाँ कन्ट्री हाम्रो नेपाल रहेको छ, हेर्न सक्छौँ। अब हामीले एपोइन्टमेन्ट प्रोभिन्स अहिले चाहिँ हाम्रो यो बागमती प्रदेशमा मात्र लागू भएको छ काठमाडौँमा, त्यसैले हामीले अब यसमा बागमतीबाटै भर्नुपर्ने हुन्छ अहिले। अब हामीले एपोइन्टमेन्ट डिस्ट्रिक्ट चुज गर्छौँ। यहाँ जस्तै विभिन्न जिल्लाहरू दिएका छन्, हामी जस्तै अहिले काठमाडौँ राख्छौँ। त्यसपछि एपोइन्टमेन्ट लोकेसन चुज गर्नुपर्ने हुन्छ तपाईँले। अब यसमा पनि हामी काठमाडौँ चुज गरिरहेका छौँ। अब यसरी यति चुज गरेपछि अब हेर्न सक्छौँ हाम्रो अगाडि यहाँ यो डेट आएको छ। अब यहाँ हाम्रो डिसेम्बरको महिना चाहिँ अलरेडी प्याक छ, हेर्न सक्छौँ हामी। अब त्यस्तै अब हामी नेक्स्टमा गएर हेर्छौँ। यहाँ हेर्न सक्छौँ हाम्रो जनवरी, अब जनवरीमा चाहिँ हामीलाई दुईवटा डेटहरू एभाइलेबल छ। त्यस्तै फेब्रुअरीमा अहिले चाहिँ एभाइलेबल भएको छैन। अब यो दुईवटा डेटमध्ये तपाईँले एउटा डेट चुज गर्न सक्नुहुन्छ। हेर्न सक्छौँ हामी 27 तारिक, 26 तारिक र 27 तारिक दुईवटा डेट रहेको छ। अब जस्तै हामी 26 तारिकमा डेटमा चुज गर्छौँ, यसमा क्लिक गर्छौँ र हाम्रो अगाडि चाहिँ अब यो रातो आएको छ, हेर्न सक्छौँ। अब यता साइडतिर हामी आवर दिएको छ, हामीले कुन टाइममा त अब जाने त अफिसमा। अब यो डेटमा चाहिँ हामी कुन डेट कुन टाइममा हामीले अफिसमा चाहिँ पुग्न सक्छौँ, त्यो आफ्नो चाहिँ त्यही टाइम फिक्स गर्नुपर्ने हुन्छ एउटा। जस्तै हामीले 11 बजीदेखि 12 बजेको बिचमा जाने कि या 10देखि 11 बजेको बिचमा जानु छ, त्यो टाइम एउटा हामीले सहिलेसँग यहाँ चुज गर्न सक्छौँ। अब अर्को टाइम हेर्नको लागि यहाँ साइडमा क्लिक गरेर हामीले सहिले यहाँ 13, 1 बजे, 2 बजे यहाँ चेन्ज चुज गर्न सक्छौँ। अब अहिले चाहिँ हामीले यसमा जस्तै 11 बजेको टाइम चुज गर्न गइरहेका छौँ।
यसमा क्लिक गरेर हेर्न सक्छौँ। यहाँ 12 बजेको टाइम दिएको छ, 11 बजे अलरेडी प्याक छ, हेर्न सक्छौँ क्यापेसिटी। यहाँ हाम्रो 10मा पनि प्याक छ। त्यसैले चाहिँ 12मा चाहिँ अहिले 3 जनाको क्यापेसिटी छ र यसमा हामीले सजिलै भर्न सक्छौँ। यसमा क्लिक गऱ्यौँ। अब क्लिक गरेपछि हाम्रो 12 बजे टाइम फिक्स भइसकेको छ। अब हामीले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ सम्पूर्ण चाहिँ फर्म फिलअप भएर चाहिँ यस्तो देखिसकेको छ। हाम्रो टोटल इन्फर्मेसन चाहिँ फर्ममा आइसकेको छ। यसमा कुनै पनि हाम्रो मिस्टेकहरू छ भने सजिलैसँग यसमा पढेर चाहिँ हामीले फेरि एडिटमा गएर यहाँ सजिलै सच्याउन सक्छौँ यसमा। र तपाईँ यो सबमिट गर्नुभन्दा पहिला चाहिँ सम्पूर्ण डिटेलहरू सजिलैसँग राम्रोसँग पढेर हेर्नु होला एकचोटि। अब यति गरिसकेपछि अब हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। अब सेभ गरिसकेपछि हाम्रो अगाडि चाहिँ यस्तो इन्टरफेस आएको छ, हेर्न सक्छौँ। अब यो हाम्रो अगाडि यो आएको छ एउटा नम्बर, यसलाई चाहिँ हामीले कपी गरेर राख्नुपर्ने हुन्छ पछि युज गर्नुको लागि। अब यति गरिसकेपछि अब हाम्रो अगाडि चाहिँ फर्म फिलअप चाहिँ टोटल्ली प्रोसेस पुरा भइसकेको छ। अब हाम्रो एप्लिकेसन फलोअप भन्ने एउटा फर्म हाम्रो अगाडि यसरी आइसकेको छ, हेर्न सक्छौँ। र हाम्रो डेट पनि यहाँ फिक्स भइसकेको छ, जनवरी 26 2022 मा चाहिँ हामीले एपोइन्टमेन्ट गर्नुपर्ने। हामीले जनवरी 26 2022 मा गएर चाहिँ त्यो अफिसमा काठमाडौँको त्यो लोकेसनमा सहिलेसँग आफ्नो नागरिकता र आफ्नो डकुमेन्टहरू सम्पूर्ण डकुमेन्टहरू लगेर चाहिँ आफू चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ र पेमेन्ट गरेको भाउचरसहित लगेर त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यसपछि हामीले बायोमेट्रिक पास गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र हाम्रो चाहिँ यो ई पासपोर्टको लागि चाहिँ प्रोसेस पुरा हुन्छ। अब यसको लागि चाहिँ हामीले यो पिडिएफ फाइललाई चाहिँ डाउनलोड गरेर जानुपर्ने हुन्छ र यो फर्मसहित उहाँ पुग्नुपर्ने हुन्छ। यसको लागि चाहिँ डाउनलोड गर्नुको लागि हामीले बटन दिएको छ डाउनलोड पिडिएफ, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोड पिडिएफमा क्लिक गरिसकेपछि हाम्रो अगाडि हेर्न सक्छौँ यो चाहिँ फाइल सहिलेसँग डाउनलोड भइसकेको छ। अब यसलाई ओपन गरेर हामी सहिले हेर्न सक्छौँ। हाम्रो अगाडि चाहिँ एउटा चाहिँ फर्म यो सहिले डाउनलोड भइसकेको छ। यो फर्म चाहिँ प्रिन्ट गरेर हामीले चाहिँ सहिलेसँग चाहिँ त्यो अफिसमा चाहिँ त्यो आफ्नो टाइममा फिक्स टाइममा पुग्नुपर्ने हुन्छ। अब यदि तपाईँले यो फर्म फेरि प्रिन्ट गर्नु पऱ्यो, यसको लागि चाहिँ तपाईँले चाहिँ त्यो अघि दिएको रिफरेन्स नम्बर यो हेर्न सक्छौँ, रिफरेन्स नम्बर, रिक्वेस्ट नम्बर, यसलाई चाहिँ सही सुरक्षितसँग राख्नु होला। बाइचान्स चाहिँ भुलिनु भयो भने फेरि तपाईँले नयाँ फर्म भर्नुपर्ने हुनसक्छ। त्यसैले चाहिँ यदि तपाईँको चाहिँ पिडिएफ फाइल तपाईँसँग छैन र त्यति बेला रिक्वेस्ट नम्बरलाई सहिलेसँग सेभ गरेर राख्न सक्नुहुन्छ र रिक्वेस्ट नम्बरको आधारमा चाहिँ फेरि तपाईँले रिक्वेस्ट नम्बर र डेटलाई चाहिँ टाइप गरेर फेरि यो निकाल्न सक्नुहुन्छ। साथीहरू, अब तपाईँले यो फर्म भरिसकेपछि हेर्न सक्छौँ यहाँ हामी पेमेन्टको लागि चाहिँ पेमेन्ट अप्सनमा हामी जान सक्छौँ सजिलै। अब चाहिँ हामी पेमेन्टमा जान्छौँ। यो चाहिँ तपाईँले चाहिँ 15 मिनटपछि मात्र भर्न सक्नुहुन्छ। यदि तपाईँले फर्म भर्नुभएको छ 15 मिनटपछि मात्र यसमा चाहिँ हाम्रो फर्म भरिसकेपछि 15 मिनटपछि मात्र पेमेन्टको अप्सनहरू एक्टिभेट हुन्छ। अब यहाँ हामी हेर्न सक्छौँ यसलाई। त अब यसमा चाहिँ तपाईँले फेरि यहाँ रेफरेन्स कोड र डेटहरू यहाँ सम्पूर्ण राखेर चाहिँ यसमा तपाईँले भर्न सक्नुहुन्छ। यसमा चाहिँ रेफरेन्स कोडलाई चाहिँ हामीले पेस्ट गर्नुपर्ने हुन्छ र यहाँ हामीले डेट चुज गर्नुपर्ने हुन्छ र यहाँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ गेट डिटेल्समा सम्बन्धी विभिन्न तपाईँले चाहिँ इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हाम्रो कति पैसा लाग्छ, के लाग्छ, यो सम्बन्धी सम्पूर्ण जानकारीको लागि चाहिँ तपाईँले तल सजिलै हेर्न सक्नुहुन्छ। क्लिक हेयरमा गएर चाहिँ तपाईँले सजिलैसँग चाहिँ हामीले चाहिँ कति दस्तुरहरू तिर्नुपर्छ राजधानीको लागि यहाँ सजिलै हेर्न सक्छौँ। हामी क्लिक हेयरमा क्लिक गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हामीलाई चाहिँ विभिन्न जानकारीहरू दिएको छ। राजधानी दस्तुर बुझाउनु अघि अनिवार्य थाहा पाउनुपर्ने कुराहरू यहाँ सम्पूर्ण जानकारी दिएको छ। यो सम्पूर्ण जानकारीहरू तपाईँले पढेर मात्र चाहिँ आफ्नो फर्मलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसपछि मात्र हामीले पैसा तिर्नुपर्ने हुन्छ। अब यहाँ हेर्न सक्छौँ विभिन्न इन्फर्मेसनहरू दिएको छ र यहाँ हामीलाई तल दिएको छ राजधानी विभागबाट राजधानीका लागि लाग्ने दस्तुर 10 वर्ष मुनिका नाबालकहरूको लागि भनेको छ। यसमा चाहिँ 3 दिनको लागि चाहिँ 5000 भनेको छ। त्यो जुन चाहिँ 3 दिनमा चाहिँ तयार हुन्छ हाम्रो पासपोर्ट। यदि 2 दिनभित्र पासपोर्ट तयार गर्नुहुन्छ 7000 भनेको छ। यदि 1 दिनभित्रै पासपोर्ट तयार गर्नुहुन्छ 10,000 भनेको छ। त्यसै हराएको, च्यातिएको तथा पान्ना च्यातिएको कन्डिसनमा चाहिँ दिएको छ 12,000, 10,000, यहाँ हेर्नुहोस् 10,000, त्यस्तै 2 दिनको 12,000 र 3 दिनको 15,000, 1 दिनको 15,000 दिएको छ। त्यस्तै हेर्नुहोस् निवेदकको त्रुटिले पूर्ण दस्तुर बुझाइ निवेदन पेश गर्न 1 वर्षभित्र राजधानी प्रयोग नभएको भएमा मात्र 2500 लाग्ने भनिएको छ। 3 दिनको, तपाईँको 2 दिनको चाहिँ 4500 र 1 दिनभित्र प्राप्त गर्नलाई 7500 भनिएको छ। यसरी नै 10 वर्षभन्दा माथिको लागि चाहिँ सबैको लागि चाहिँ हेर्न सक्छौँ हामी 3 दिनको चाहिँ 10,000 भनेको छ। 15 दिनको 1 दिनको चाहिँ जस्तै 3 दिनको चाहिँ हाम्रो 10,000 भनेको छ, 2 दिनको चाहिँ 12,000 भनेको छ र 1 दिनको चाहिँ 15,000 भनेको छ। जुन चाहिँ हाम्रो टाइम अनुसार हुन्छ। 3 दिनभित्र प्राप्त गर्नलाई 10,000 र 2 दिनभित्र 12,000 र यदि एकै दिनमा प्राप्त गर्नु छ राजधानी 15,000 लाग्छ। च्यातिएको, बिग्रिएको तथा पान्ना च्यातिएको कन्डिसनमा चाहिँ हेर्न सक्छौँ फरक छ। यसमा 15,000, 17,000, 20,000 दिएको छ। र यदि निवेदकको त्रुटिले पुनः दस्तुर बुझाइ निवेदन पेश गर्न 1 वर्षभित्र राजधानी प्रयोग नभएको भए मात्र चाहिँ यदि राजधानी युज नै गरेको छैन त्यति बेला चाहिँ 5,000, 7,000 र 10,000को आधारमा लाग्छ। यात्रा अनुमति पत्रको लागि चाहिँ हाम्रो 4,000 अलग लाग्ने भनेको छ यहाँ। त्यसरी विभिन्न इन्फर्मेसनहरू यहाँ सजिलै हामी हेर्न सक्छौँ। तपाईँले यहाँ चाहिँ एक्सेप्ट गराएर यहाँ सजिलैसँग गेट डिटेल गरेर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हेर्न सक्छौँ हामी चाहिँ अहिले भर्खरै हामी भरेका थियौँ। त्यसै चाहिँ हाम्रो 15 मिनट पुरा भएको छैन। 15 मिनट पुरा भइसकेपछि मात्र यसबाट चाहिँ हामीले पेमेन्ट गर्ने चाहिँ अप्सन यहाँबाट एक्टिभ हुन्छ हाम्रो। त्यसपछि।
तपाईँ सहिलेसँग चाहिँ आफ्नो पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ अनलाइनबाट, या चाहिँ तपाईँले पछि अफिसमा गएर पनि सहिलेसँग त्यहीँ पेमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईँलाई ई पासपोर्टको लागि अनलाइन फर्म कसरी भर्ने, यसको लागि के के डकुमेन्टहरू आवश्यकता पर्छ र कसरी सहिलेसँग हामीले फर्म भरेर यसको चाहिँ पिडिएफ फाइल निकालेर कसरी चाहिँ हामीले आफ्नो एपोइन्टमेन्ट डेटको लागि चाहिँ कसरी फिक्स गर्ने डेट, त्यो सम्बन्धी सम्पूर्ण जानकारी दियौँ। त साथीहरू, आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त साथीहरू, यस्तै नयाँ नयाँ भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।